कथाको शीर्षक रहेको छ संगत। लेखक हुनुहुन्छ स्वर्गीय बद्री नारायण प्रधान। चन्द्रे मुखियाको सात बहिनी छोरी जन्मिसकेर मात्रै बल्ल बल्ल एउटा छोरोले मुख देखाएको थियो। घरमा हातमुख जोड्न डिपडिप थिएन। खाना लाउन प्रशस्तै पुग्ने जग्गा जमिन थियो। उहिले पल्टनमा जागिर खाएर बुढा लप्टनसम्म पुगेका थिए। पिल्सिङ आउँथ्यो। जेठीदेखि काइलीसम्म छोरीहरू बैस बैस पुगेर मरे। यसैले मुखेनी बुढिया चाडबाड आएको बेला चुलामा एकातिर मुख फर्काएर निकै बेर रुन्थिन्। बुढा कहिले थुक घुटुक्क निल्दै घोर्ले स्वरले सहानुभूतिका वचन सुनाउँथे। जन्तरी र कान्छीले पनि बैस नागिसके, कुटुम्बको गत लागे। अन्तरी फुरुक्क परेकी छोरीलाई सुहाउँदिलो जामा लगाइदिएर टुकु टुकु हिँडाउँदै टीका लाउन आउँथे। अरू बहिनीहरू पनि ज्वाइँसँग आउँथे। यसैमा बुढाबुढीलाई सन्तोष थियो। अनि सबभन्दा सन्तोष त छोरो बलवीर 6 पुगेर साथमा हिँड्दै थियो। त्यसको गोरो अनुहार, भुकुल्ले हातगोडा र गप्प परेको गाला, कालो अलिक जर्र परेको कपाल, सुडौल नाक, मिलेको दाँत र अलिक तोते तोते बोली हेर्दा वा सुन्दा बुढा त के वरिपरिका सबैजना थकथकै मान्थे। गाउँघरमा सबै नै कुरा गर्थे, मुखिया बाजेको एउटै छोरो छ, तर ईश्वरले साँच्चैको केटो दिएको छ। ईश्वरले साँच्चैको केटो दिएको थियो। एउटै छोरो पुलपुलाइमा नै बढ्दै थियो। घर वरिपरि फोहोरी केटाकेटीसँग मिसिन, उनीहरूसँग खेल्न मुखेनी बजै बलवीरलाई कहिले दिँदैनथिन्। तँलाई ती छोटा घरानाका केटाकेटीसँग खेल्नु हुँदैन बाबै, जा बाका जा, काखमै बसिरह। छोरोको खरखरे कपाल मुसार्दै गालामा च्वाक्क मुहाई खाएर उनी भन्थिन्। बलवीर एकछिन आमासँग लुटपुटिन्थ्यो अनि दगुर्दै बाका गएर भन्थ्यो, बाबा आमाले काखमा बसिरहनु भन्नुभएको छ। तर शुक्ल पक्षको चन्द्रमा जस्तै हलहली बढ्दै गरेको छोरोलाई सुमसुम्याई बस्न मुखिया बाजे भ्याउँदैनथिए। कहिले बजारतिर उहिलेका साथीहरूले भोजमा निम्त्याउँथे, कहिले पिल्सिङ थाप्न घुमदुगुर्न पर्थ्यो। अनि घरै बसेको बेलामा पनि खेतालाको हिसाब जोड, नोकर चाकरलाई हपार, बिहान बेलुकी दुधोरी लिएर गाई दुहुन जाऊ इत्यादि इत्यादि। बुढालाई फुर्सदै थिएन। भदौको दिन पानी रमझम परेर टक्कै अडिन्थ्यो अनि आकाशमा भुवा जस्तै उडिरहेका बादलका बीचबीचमा सूर्यहरू देखा पर्थे। गाउँघर खेत गोड्नमा तन्मय थियो। मुखिया बाजे 2 महिनादेखि प्राय नै घरमा हुँदैनथिए। मुखिनी खेतालाहरू सँगसँगै मेलापातमा जान्थिन् अनि बलवीर मात्रै केटाकेटीको चञ्चले बतासमा हावा जस्तै घरमै उडिरहन्थ्यो। नानीहरूलाई छोडेकी धाई सँगारी कान्छी सधैँ यताउति अलमलमै रहन्थे। आज 2 दिन भयो, बज्यै मेलाबाट फर्कँदा बलवीरलाई पाखुरेको उत्रै छोरो लालुसित खेलिरहेका भेटिन्। पहिला त कसैलाई केही भनिनन्, खालि नानीलाई दुई वचन मिठो हपारिन् अनि आङमा बुइ गराएर घरमा लगिन्। दोस्रो दिन भने सँगारी कान्छीलाई निकै हपारिन्, तँलाई राखे के काम भयो? कोहीसँग नपाएर त्यो फोहोरी लालेसित खेलिरहेको, नानी हेर्छस् भने राम्ररी हेर। तर बलवीर र लालुको चाहिँ संसारै भिन्नै थियो। जुत्ता मोजा कसेका फिट्टो बलवीर ढिको कटेरो बाखराको टाट्नो उछिन्दै लालुको घरमा पुग्थ्यो अनि दुवै भडाका कुनामा बसेर थाङ्नाका पुतलीको बिहा गरिदिन्थे। पानी रहेको बेलामा बाहिर आँगनमा आएर हिलोको भाँडा कुँडा बनाएर वनभात खेल्थे। लालु साथीको छेउमा टुसुक्क बस्थ्यो। एउटा फाटेको कोट त्यसको शरीरमा थियो। खुट्टा हिलै हिलो, आँखा गाडिएका तर चम्किला, अलिक कालो कालो वर्णको सानो बिरबिरे स्वर भएको थियो। दुवै केटाकेटी भात्युन खेल्दा लालुको नाकबाट सिँगान लोला भएर चुन खोज्थ्यो, तर बलवीरले यो क्या हो लाले भनेर छुन लाग्दा ऊ सुक्क गरी माथि तान्थ्यो। सँगारी कान्छीलाई अब बलवीरले दिक्कै लाउन थाल्यो। दिनमा 4-5 पल्ट लिन दगुर्थे, फेरि एकैछिनमा बलवीर पुगिहाल्थ्यो पाखुरेकै खेल्न। 7 दिन बित्यो, बजेर आएको भइन्, मुखिया बाजे आगो। एक दिन सँगारी कान्छीको जगल्टो छरियो। त्यो रुँदै कालिँदै घरदेखि निस्की, कहिले नफर्कने गरेर। छोरालाई हेर्न अब बज्यै आफै बस्न थालिन्। दिउँसो नुहाई धुवाई छोराको जिउमा तेल घस्दै सम्झिन्थिन्, यो अहिले नै ती बराल सिँगे केटाकेटीसँग खेल्न लागे बानी बिग्रिन्छ, पढाउनु पर्ने, बाबुचोइलाई पत्तै छैन, छोरोको नाममा यही छ। बलवीर चाहिँ ललाकलुलुक भएर आमाको काखमा पल्टिरहन्थ्यो। एक दिन बलवीर एक्कासी बिरामी पर्यो। निकै बेर डकारेर एकपल्ट छादिसकेपछि बलवीर निदायो अनि बज्यै मुखियालाई सुनाउँदै फतफताउन लागिन्। अघि बिहान साना बाबुले भात खान लाग्दा त्यो लालुले हेरिरहेको थियो, त्यही चोखे लागेको, अरू केही पनि होइन। फेरि यो पनि उस्तै छ, त्यो बज्या लाले नभई हुँदैन।
साँच्चै अलिअलि गर्दै केटाको बानी बिग्रिसक्यो, मुखियाले भने। तिमी चाहिँ याद नगर, दिनदिनै अब स्कुल पठाउनु पर्ने। कहाँ पठाउँछ अहिले, घरमै गुरु राख्नुपर्छ। लौ खुसी गर। बलवीरले अर्को दिन पनि ओछ्यानमै काट्यो। ज्वरो निकै चढेछ। मुखिया बाजे बिहान हिँडिहालेका थिए, बजे एक्लै आत्तिन्। कहिले छोरोको निधार छाम्थिन्, कहिले छाती, कहिले खुट्टा, अनि लुगा झन गुटुमुटु ओढ्याइदिएर भान्सा कोठामा दगुर्थिन्। पानी तताएर ल्याउँथिन्, बोतलमा हालेर छोरोको शरीरमा टाँसिदिन्थिन् अनि दुध ल्याएर दुध खान्छौ बा उठ भन्थिन्। तर बलवीर निस्लोट थियो। बेलुकी बुढालाई बलवीरको कुरा नोकरले बाटैमा सुनाउन पुग्यो। बुढा हस्याङ र पस्याङ गर्दै घर पसे। छोरोको निधार र नाडी छामे अनि बजेलाई हकारेर सोधे, डाक्टर ल्याइस्? दबाई किन्न पठाइस्? बुढियाको नकारात्मक उत्तरमा बुढा झन रिसाए र जताभावी गाली गर्न थाले। बुढिया कुना पसेर रुन थालिन्। मलाई के थाहा, आफै बिहान बिरामी छोरो हेरेर गएको, जान्ने बुझ्ने आफैले ओखती ल्याउनु पर्छ नि। साँझको बेला अलक्षिण नजगा, अहिले चुटेर खेद्छु, बुढा गर्जे। जा, लालेको बाबु आयो होला, डाक्टर लिन जा। डाक्टरले औषधि दिए, तर पनि 4 दिनसम्म बलवीरको ज्वरो उत्रेन। सातौं दिनको बिहान बलवीर लर्खरिँदै हिँड्न थाल्यो। बजेको अलमल भान्सामै थियो। बलवीर बिस्तारै झ्यालनेर पुग्यो। बाहिर प्रभातको मन्द मन्द वायुले रुखमा पातहरू फिरफिर फिरफिर हल्लिरहन्थे। बलवीरलाई त्यो खुब राम्रो लाग्यो। ती पातकै छेउमा आकाशमा सेता सेता बादलहरू थुप्रै थुप्रै उडिरहन्थे। ती कहिले मान्छेका टाउका जस्ता हुन्थे, कहिले साँप जस्ता, कहिले मुकुट जस्ता, कहिले गुडिया जस्ता। बलवीरले थाङ्नाको गुडिया सम्झ्यो अनि लालुलाई। बजे भान्साको लन्ठा सकेर बाहिर निस्कँदा बलवीर र लालु फेरि एउटा कुनामा थुप्रेर ससाना गुडियाको बिहे गरिदिन लागेका रहेछन्। यत्रो बिमारबाट भर्खरै उठेको चिसै नाङ्गै खुट्टा, छातीमा लुगा पनि नहाले बाहिर लालेसित बलवीर खेल्न लागिरहेछ। त्यही लालेसँग जसको चोखेले बलवीर यत्रो दिन बिरामी परेथ्यो। त्यो नाङ्गे कलौटे लालेसँग पाखुरेको छोरो, निज घरानाको केटो, पाले भतुवा। रिसले मुखेनी बजेको टुप्पोबाट धुवाँ छुट्न थाल्यो। केही नबोली दुई थप्पड लालुलाई कसिन्। त्यो कालिँदै भाग्यो। अर्काको छोरोलाई मात्र कुटेर नहुने, बिराम आफ्नै छोरोको पनि थियो। अनि रिस पनि हुनुसम्म उठेको। बिरामी बलवीरले पनि एक चड्कन आमाको पायो। अहिलेसम्म प्याट्टै पनि नहिर्काएको बलवीरको गालाभन्दा बजेको हात र मुटु झन्झन झन्झन गर्न थाल्यो। अनि छोरोलाई काखमा च्यापेर मुखेनी बोजू धक्काएर रोइन्। भोलिपल्टदेखि बलवीर फेरि ओछ्यानमा पर्यो। मुखिया बाजे ज्यादै दिगदार थिए। बेला बेलामा एक्लै गुनगुनाउँथे, सङ्गतै राम्रो भएन केटाको, यहाँको सङ्गतै राम्रो छैन। एक दिन, दुई दिन, महिना दिन बित्यो। दसैँ आयो, तिहार गयो, बलवीर ओछ्यानमै थियो। गाउँघरकाहरू हेर्न आए, टाढा टाढाका आफन्तहरू पनि आए। सनै सनै सूर्य दक्षिणतिर ढल्के। दिन छोट्यो। बिहान र बेलुकी चिसो बतासको हुरी चल्थ्यो। बलवीर ओछ्यानमै सुतेर झ्यालबाट आकाशका बादलहरू हेर्थ्यो। हेर्न आएका मानिसहरूको अनुहार ऊ हेर्थ्यो, लालुको अनुहार ऊ हेर्थ्यो, तर त्यहाँ लालुको अनुहार ऊ देख्दैन थियो। अनि बेलुकी हुँदै गएपछि उसलाई ज्वरो चढेर आउँथ्यो। हेर्दा हेर्दै सङ्गतको वेदीमा उसको बलिदान हुनै आँट्यो। बजे रोइरहन्थिन्। मुखिया बाजेले सबै उपचार गरिसके। हिउँदको दिन घामको छड्की किरण झ्यालको ऐनामा ढल्कन पुग्यो। बलवीर निकै धताएर निदाएको थियो। रातभरि कचमच गरिरह्यो। भोलिपल्ट ज्वरो अलिक उत्रेको रहेछ। दुध दुई घुटको खायो अनि उठेर ओछ्यानमै बसिरह्यो। घाम निकै माथि आइसकेपछि मुखिया र मुखियानी सिसीमा दबाई लिएर बलवीरको कोठामा पसे। लालु घुँडा टेकेर बिछौनाको भिटमा अडिएर बलवीरसँग बात मार्दै थियो। बलवीर चाहिँ मुसुक्क हाँस्दै प्रसन्न चित्तले भन्दै थियो, लालु तिमी किन नआएका? तिम्रो अनुहार मलाई हेलु हेलु लाग्यो। बुढाबुढी मुखामुख गरे। ती पनि मुसुक्क हाँसे। मुखियाले बिस्तारै भन्यो, भयो, छोरोको बिमारीको औषधि पाइयो। देख्यो सङ्गत भनेको,